The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आज पनि राष्ट्रिय राजनीतिमै केन्द्रित रहेर कार्यक्रम सञ्चालनको प्रयास गरेको छु। आजको कार्यक्रमलाई मैले दुई खण्डमा विभाजन गरेको छु। पहिलो खण्डमा थरुहट तराई पार्टी नेपालका वरिष्ठ नेता गोपाल दहितसँग कुराकानी गर्नेछु भने दोस्रो खण्डमा नेपाल कम्युनिस्ट पार्टी संयुक्तका सचिव जयदेव जोशीलाई बोलाएको छु। कार्यक्रममा आज तपाईँको प्रश्न लिन असमर्थ छौँ, क्षमा चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुहुन आग्रह गर्छु। श्रोता, राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण छलफलमा संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूलाई नबोलाइए पनि गणितीय हिसाबका लागि भने साना दलहरूको भूमिका महत्त्वपूर्ण देखिँदै आएको छ। पछिल्लो समय संविधान संशोधन विधेयकलाई लिएर संसदमा जारी गणितीय हिसाब पूरा गर्न साना दलहरूलाई आफ्नो पक्षमा पार्न सत्तारूढ प्रतिपक्ष दलबीच जुहारी जस्तै चलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो साता मात्र एक सिट मात्र भएका दुई दललाई सरकारमा सहभागी गराएपछि उनीहरूको भूमिका कति छ भन्ने कुरा सतहमा आएको हो। आजको कार्यक्रममा हामी राष्ट्रिय राजनीतिमा दुईवटा दल थरुहट तराई पार्टी नेपाल र नेकपा संयुक्तको धारणा बुझ्ने प्रयास गर्दैछौँ। पहिलो खण्डमा थरुहट पार्टी नेपालका वरिष्ठ नेता गोपाल दहितलाई टेलिफोन सम्पर्कमा बोलाएको छु। उहाँ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोपालजी, स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
यो वर्तमान राष्ट्रिय राजनीतिबाटै सुरु गरौँ। यो राजनीति जुन अवस्थामा अहिले छ, संविधान संशोधन विधेयक होस्, मधेसी मोर्चालाई फकाउने होस् अथवा यो सीमाङ्कन हेरफेरको विषय होस्, निर्वाचनसँग सम्बन्धित विधेयक हुन्, स्थानीय तहको कुरा होस्, यो सम्पूर्णलाई समग्रमा राखेर तपाईँको दल थरुहट पार्टी नेपालको धारणा के हो?
सर्वप्रथम म हेडलाइनर्सलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अहिले समसामयिक राजनीतिमा थरुहट तराई पार्टी नेपालको विचार जनसमक्ष ल्याउने जुन अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र यो समग्रतामा जति तपाईँले विधेयकको बारेमा संविधान संशोधनका विषयलाई लिएर राख्नुभयो, त्यसमा हाम्रो प्रमुख विषय भनेको संविधान संशोधन हो। संविधान संशोधनमा पनि प्रदेशको सीमाङ्कनमा हेरफेर, पश्चिमतिर कैलाली कञ्चनपुर सहितको चितवनसम्मको थरुहट प्रदेश, बारा पर्सादेखि झापासम्मको अर्को प्रदेशलाई जबसम्म हेरफेर हुँदैन र दोस्रो भनेको राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व र रोजगारी सहितको संवैधानिक सुनिश्चितता गर्ने खालको संविधान संशोधन जबसम्म अगाडि हुँदैन तबसम्म नेपालमा निर्वाचन हुन सक्ने स्थिति पनि रहँदैन, नेपालमा अरू संविधान कार्यान्वयनका अरू गतिविधि प्रक्रिया पनि अगाडि जान सक्दैन भन्ने हाम्रो स्पष्ट अडान र बुझाइरहेको छ। यसर्थ हाम्रो बहस छलफल र समर्थन र विमति यही विषयमा केन्द्रित रहन्छ।
भनेपछि जुन संविधान संशोधन विधेयक सरकारले संसदमा टेबल गरेको छ, यो विधेयकमा तपाईँहरूको असन्तुष्टि हो?
एकदम हाम्रो असन्तुष्टि छ, किनभनेदेखि प्रदेशको सीमाङ्कनमा पनि अहिले पनि आन्दोलन र पक्षलाई सहमतिमा लिएर संशोधन अगाडि बढाइएको छैन। 5 नम्बर प्रदेशबाट केही पहाडका 4-5वटा जिल्लाहरू 4 नम्बर प्रदेशमा सारिएको छ, त्यसमा हाम्रो सहमति छ, तर त्यो अधुरो भयो। पश्चिमतिरको कैलाली कञ्चनपुर जोड्न अझै बाँकी छ भने पूर्वतिरको सुनसरी मोरङ झापाको विषयलाई अहिलेको संशोधनले समेट्न सकेको छैन। यसर्थ यो अधुरो छ, अपुरो छ, धोकापूर्ण छ। अर्को कुरा, राज्यको हरेक संयन्त्रमा जुन समानुपातिक प्रतिनिधित्वको कुरा छ, त्यो कुरालाई पनि अहिलेको संशोधनले समेट्न सकेको छैन, भाषाको कुरा समेट्न सकेको छैन।
अनि प्रदेश गठन नभइकन कसरी यो सीमाङ्कन हेरफेर हुन सक्छ र त्यो त संवैधानिक व्यवस्था नै तपाईँहरूले त्यही अनुसार गर्नुभएको छ।
संविधान बनाउन सक्ने हैसियत अधिकार प्राप्त संविधान सभा यो रूपान्तरित व्यवस्थापिका संसदले संविधानको जुनसुकै धारालाई संशोधन गर्न सक्ने यसको अधिकार रहेको छ। यसर्थ त्यो प्रदेश सभाको निर्वाचन हुनुपर्दछ भन्ने अहिले जुन व्याख्या भइरहेको छ त्यो गलत व्याख्या हो। यसर्थ अहिलेको व्यवस्थापिका संसदलाई संविधानको जुनसुकै धारा उपधारालाई संशोधन गर्न सक्ने अधिकार सम्पन्न रहेकोले अहिले संशोधन प्रस्ताव अगाडि लान सकिन्छ।
संशोधन गर्न सक्दैन भनेर कानुनविदहरूले त बारम्बार व्याख्या गर्दै आउनुभएको छ। यो जस्तो संसदमा प्रतिनिधित्व गर्ने कानुनका जानकारहरू सांसदहरूबाट पनि त्यही धारणा आएका छन्। सर्वोच्च अदालतले केही समय अगाडि पनि त्यही अनुसारको चाहिँ आदेश जारी गरेको छ।
कानुनको एकदम म तपाईँलाई अर्को कुरा पनि भन्छु, म पनि कानुनको विद्यार्थी हो, म पनि एलएलबी गरेको हो, म पनि वकिल हो।
हजुर
भनेपछि यस धारा व्याख्या हामी पनि गर्छौँ। र अर्को एउटा तपाईँलाई म सान्दर्भिक विषय कसरी उठाउँछु भन्दाखेरि संविधान कानुनमा कुनै पनि विषय नगर्नु नगर्नाउनु भनेर लेखेको छ भने त्यो गर्न हुँदैन, तर जुन कुरामा नगर्नु नगराउनु लेखेको हुँदैन त्यो गर्न मिल्छ भन्ने कुरा कानुनी व्याख्या हो।
हजुर हजुर
त्यसर्थ संविधान
सीमाङ्कन हेरफेरको विषय त प्रदेश सभाको स्वीकृति हुनुपर्छ अथवा 3 महिनाभित्रमा अनुमोदन हुनुपर्छ, 30 दिनभित्रमा प्रस्तुत गर्नुपर्छ भन्ने विषयहरू त संविधानमा उल्लेख भएकै छन् नि, होइन र?
यो धारा कार्यान्वयन भइसकेको अवस्था होइन। अहिले प्रदेश सभाको चुनाव भएको छैन, स्थानीय निकायको चुनाव भएको छैन, राष्ट्रिय सभा गठनै भएको छैन। यसले गर्दाखेरि यो धाराहरू अहिले निष्क्रिय छन्। निष्क्रिय भएको धारालाई अहिले क्रियाशील छ भनेर गलत व्याख्या गर्न मिल्दैन।
हजुर हजुर। त्यसो भए थरुहट तराई पार्टी नेपाल संसदमा जुन गणितीय हिसाब चलिरहेको छ, यो संविधान संशोधन विधेयक पारित गर्ने नगर्ने भनेर सत्ता पक्षको कित्तामा छ अथवा प्रतिपक्षको कित्तामा छ, के गर्छ यसले?
म यहाँलाई स्पष्ट पार्छु, अहिले जुन संविधान संशोधनको प्रस्ताव आएको छ त्यसमा परिमार्जन सहित हामीले उठाइराखेको मुद्दालाई सम्बोधन गर्ने सहित आयो भने हामी समर्थन गर्छौँ, होइन भने यसको विपक्षमा हामी जान्छौँ अथवा यो मतदान प्रक्रियालाई बहिष्कार गर्छौँ।
हजुर। सरकारले तपाईँसँग अथवा तपाईँको दलसँग कुनै रूपमा औपचारिक अनौपचारिक बहस छलफल गरेको छ यी विषयहरूमा?
सङ्घीय गठबन्धनमा बसेर छलफल गर्दाखेरिको सहभागिता हामी हाम्रो छ, तर अलग पार्टीगत रूपमा हाम्रो सत्ता पक्ष अथवा विपक्ष दुवैसँग कुनै खालको छलफल भएको छैन।
हजुर। अब हिजो मात्र बालुवाटारमा एउटा बैठक बस्यो जसमा चाहिँ सरकारले यो पूरक प्रस्ताव ल्याउने संविधान संशोधन विधेयकमा भनेर यो राष्ट्रिय सभा गठन मण्डलको जुन यो प्रतिनिधित्व छ यो हेरफेर गर्ने भन्ने विषयहरूको कन्टेन्ट अगाडि सार्दैछ। सम्भवतः आज या भोलिसम्ममा चाहिँ सरकारले यी विषयहरू संसदमा टेबल गर्ला, संविधान संसद सचिवालयमा दर्ता गर्ला। यी विषयमा तपाईँ सकारात्मक हुनुहुन्छ?
मैले बुझेको पूरक संशोधन प्रस्ताव आउँदैछ, आउने तयारी गरिराखेको छ भन्ने कुरा हामीले जानकारीमा प्राप्त भएको छ र हामीले त्यो अनुसारको हाम्रो सुझावहरू पनि पेश गरेका छौँ। जस्तै अब यो राष्ट्रिय सभाको निर्वाचन मण्डलको सम्बन्धमा हेरफेर गर्नु पर्यो, त्यसपछि समानुपातिक प्रतिनिधित्व र रोजगारीका कुराहरूलाई स्पष्ट पार्नु पर्यो, त्यसपछि आईएलओ कन्भेन्सन 169 जस्ता परम्परागत सङ्घ सङ्गठनलाई माथिको अधिकार, कानुनी मान्यता, कस्टमरी ललाई वैधानिकता लगायतका विषयमा पूरक प्रस्तावले समेट्नु पर्यो भनेर हामीले सुझाव दिएका छौँ।
हजुर।
जस्तै अब प्रस्तावनामा अरू आन्दोलनका कुरा छन्, थरुहट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेसी आन्दोलनको विषयले समेट्न सकेको छैन। यो सबै समेटेर आयो भने हामी पक्षमा भोट हाल्छौँ, होइन भने बहिष्कार गर्ने स्थिति सिर्जना हुन्छ।
भनेपछि जुन पछिल्लो समय यो साना दलहरूलाई मनाउने र आफ्नो पक्षमा पार्ने प्रयासहरू भइरहेका छन्, विशेष गरेर सत्तापक्ष कङ्ग्रेस र नेकपा माओवादी केन्द्र र प्रतिपक्षमा एमाले यो प्रयास गरिरहेको छ, यी प्रयासहरूभन्दा फरक तरिकाबाट थरुहट अगाडि बढ्छ। अब
एकदम सत्य कुरा हो। गत संविधान सभामा पनि हामीले यो संविधानलाई बहिष्कार गर्यौँ, हामीले हस्ताक्षर गरेनौँ र यसलाई संविधानको विभिन्न धारा उपधारा जुन हाम्रो मुद्दालाई, जनताको मुद्दालाई समेट्न सकेको छैन त्यो धारालाई हामीले जलायौँ पनि। अहिले पनि पहिलो संविधान संशोधन हुँदाखेरि संविधान व्यवस्थापिका संसदमा मेरै नेतृत्वमा एउटा नारा जुलुस गरेको थियौँ। यो संशोधन प्रस्ताव अधुरो, अपुरो र धोखापूर्ण छ भन्ने कुरा मैले नै नेतृत्व गरेर नारा गरेर लगाएको थिएँ र बहिष्कार गरेका थिएँ।
अहिले पनि त्यो अडानमा कायमै चाहिँ हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले पनि त्यही अडानमा हाम्रो यो जनताको पक्षमा संशोधन आयो भने हामी समर्थन गर्छौँ, होइन भने त्यही हाम्रो अडान जारी कायम
अब तपाईँ आबद्ध रहनुभएको सङ्घीय गठबन्धन र सङ्घीय गठबन्धनभित्र रहेको मधेसी मोर्चाले त संविधान संशोधन यो विधेयक जसरी पनि पारित गर्नुपर्छ भनेर अडान लियो नि फेरि।
हो। उहाँहरूको भनाइ पनि एकदम स्पष्ट, संशोधन सहित आयो भने हामी पारित गर्ने, संशोधनमा समर्थन जनाउँछौँ, पारित गराउँछौँ भनेर राख्नु भएको छ। यदि संशोधन सहित आएन भने त्यसको विपक्षमा सङ्घीय गठबन्धन उभिन्छ।
अब हिजोबाट जुन रूपमा विधेयकहरू संसदमा प्रस्तुत भएका छन्, निर्वाचनसँग सम्बन्धित विधेयक, अब निर्वाचन हुने माहौल अथवा निर्वाचनका लागि वातावरण बनाउन भन्दै सत्तारूढ दलहरू पछिल्लो समय मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धन आबद्ध केही दलहरूसँग छलफलमा जुटेको छ, गम्भीर प्रयासमा छ। यी विषय सकारात्मक रूपमा अगाडि बढेका छन् अथवा अझै के विषयहरू चाहिँ यहाँ छुटेका छन् जुन समेटेर अगाडि बढ्यो भने मात्रै थरुहट तराई पार्टीले स्थानीय तह निर्वाचनमा सहभागिता जनाउँछ, के गर्छ?
स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थरुहट तराई पार्टी नेपाल पनि रहेको छ, तर निर्वाचनको लागि जुन न्यूनतम पूर्वाधार तयार हुनुपर्छ त्यो जबसम्म हुँदैन तबसम्म निर्वाचनको कुनै औचित्य छैन।
हजुर
पहिलो कुरो प्रदेशको सीमाङ्कनको कुरा जुन हेरफेरको विषय सशक्त रूपमा उठिराखेको छ त्यो थरुहट तराई पार्टी नेपाल, सङ्घीय गठबन्धन, आदिवासी जनजाति, शेर्पा लगायत समूहले सशक्त रूपमा उठाइराखेको जुन विषय हो यसलाई जबसम्म संशोधन गरेर सम्बोधन गरिँदैन तबसम्म चुनाव हुन सक्ने स्थिति रहँदैन, किनकि यो सिद्धान्तको विपरीत हो।
हजुर हजुर।
प्रदेशको सीमाङ्कन भइसकेपछि स्थानीय तहको सीमाङ्कनहरूको फाइनल टुङ्गो लाग्छ, त्यो टुङ्गो लागिसकेपछि बल्ल स्थानीय तहको चुनाव हुन सक्छ। यसर्थ यो प्रदेशको सीमाङ्कन हुनु पर्यो एउटा बाटो।
दोस्रो कुरो, स्थानीय निकाय प्रदेश र सङ्घलाई दिने क्षेत्राधिकार अधिकारको विषयमा पनि अहिले धेरै विवाद भइराखेको छ। स्थानीय तहलाई बलियो बनाउने र प्रदेशलाई कमजोर बनाउने नियत योजनाबद्ध तरिकाले अहिले संविधानको कतिपय अधिकारहरू प्रदान गर्ने व्यवस्था गरिएको छ। यो चाहिँ प्रदेशलाई कमजोर बनाउने, प्रदेशलाई फेल बनाउने, असफल बनाउने र सङ्घीयताको विषयलाई कम तोहाएर लाने योजनाबद्ध रहेको हुनाले प्रदेशलाई पनि अधिकार पूर्वात्मक रूपमा बढी दिएर यसमा हेरफेर हुनुपर्दछ, तब मात्र स्थानीय चुनाव सार्थक हुन सक्छ भनेर हाम्रो स्पष्ट बुझाइ छ।
हजुर हजुर
यसर्थ हाम्रो भनाइ के हो भन्दाखेरि यो निर्वाचन स्थानीय तहको निर्वाचन हुनको लागि न्यूनतम कानुनी पूर्वाधार संवैधानिक संशोधन तयार हुनु पर्यो। दोस्रो कुरो, यो स्थानीय प्रदेश तहको चुनाव र स्थानीय तहको चुनाव हुँदाखेरिको जुन क्लस्टरहरू छुट्याइएको छ त्यो क्लस्टर अहिले पनि स्पष्ट रूपमा देखिएको छैन। 9वटा क्लस्टरहरू अहिले निर्वाचन आयोगलाई कानुनको मस्यौदा विधेयक बनाउन समेत अप्ठ्यारो परिराखेको छ। किन भन्दाखेरि त्यहाँ जस्तै दुर्गम क्षेत्र भनेर राखिएको छ, जुन दुर्गम क्षेत्र को परिभाषा अहिले संविधानले गरेको छैन, कुनै ऐन कानुनले गरेको छैन, नेपाल सरकारले गरेको छैन।
हजुर हजुर।
जस्तै अब 1 नम्बर प्रदेशमा कहाँ हो दुर्गम क्षेत्र, 2 नम्बर प्रदेशको दुर्गम क्षेत्र कहाँ हो, 5 नम्बरको 4 नम्बरको दुर्गम क्षेत्र कहाँ हो भन्ने कुरा अहिले स्पष्ट छैन। त्यसले गर्दाखेरि दुर्गम क्षेत्रको क्लस्टर परिभाषित छैन। त्यसै गरी त्यहाँ बाझिएका क्लस्टरहरू छन्, एउटा अर्कोसँग बाझिन्छ। जस्तै अब किसान मजदुरहरू, अब के अरे यो अल्पसंख्यकहरू, त्यसपछि सीमान्तकृतहरू, यस्ता जुन क्लस्टरहरू जुन राखिएको छ त्यो एउटासँग अर्को बाझिन्छ, स्पष्ट परिभाषाहरू छैनन्। यसर्थ त्यस्ता कुराहरू स्पष्ट नपाइन्जेलसम्म विधेयकहरू बन्दैनन्, कानुनहरू बन्दैनन्। जसको कारणले गर्दाखेरि
भनेपछि थरुहट तराई पार्टी नेपालले अझै केही समय अथवा प्रावधानहरू तयार पार्नको लागि चाहिँ समय आवश्यक रह्यो, त्यसकारण स्थानीय तह निर्वाचनमा मिति घोषणा गरेर तत्काल अग्रसर हुनु आवश्यक छैन भन्ने धारणा तपाईँको।
हो कानुन निर्माणको लागि संवैधानिक र कानुनी जुन बाधा अडचनहरू छन्, शब्दावलीका जुन व्याख्या अपव्याख्या अथवा अधुरापनहरू छन्, त्यो स्पष्ट नपारेसम्म ऐन कानुन बन्न सक्दैन। त्यसर्थ ऐन कानुन बन्नको लागि यी कुराहरू तयार भएपछि मात्र स्थानीय तहको निर्वाचन हुन सक्छ।
हिजोको दिनमा संविधान सभामा तपाईँ प्रतिनिधित्व गर्दै गर्दा माघ 7 गतेको क्राइटेरियाको बारेमा त थरुहट तराई पार्टी नेपाल गम्भीर छ होइन?
त्यो हामी एकदम बुझिराखेका छौँ र संविधान कार्यान्वयनको पक्षमा हामी पनि छौँ, तर कार्यान्वयन यथास्थितिमा हुन सक्दैन। यसलाई संशोधन परिमार्जन गरेर सर्वस्वीकार्य संविधान बनाएर अगाडि लानुपर्छ भन्ने पक्षमा हामी पनि छौँ।
हस् गोपालजी, समय दिनुभयो द हेडलाइन्सको लागि धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो थरुहट तराई पार्टी नेपालका वरिष्ठ नेता गोपाल दहित। पहिलो खण्डमा उहाँको दलको धारणा बुझ्ने प्रयास गरौँ, विशेष गरेर संविधान संशोधन विधेयक र निर्वाचनको विषयमा। अहिलेलाई एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि दोस्रो खण्डमा नेपाल कम्युनिस्ट पार्टी संयुक्तका सचिव जयदेव जोशीसँग कुराकानी गर्नेछु। अहिलेलाई पनि ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी संसदमा प्रतिनिधित्व गर्ने कम सिट भएका दलहरूको धारणा राष्ट्रिय राजनीतिमा के छ यो बुझ्ने प्रयास गरिरहेका छौँ। पहिलो खण्डमा थरुहट तराई पार्टी नेपालको वरिष्ठ नेता गोपाल दहितसँग कुराकानी गरेँ। यो बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी संयुक्तका सचिव एवं संसदीय दलका नेता जयदेव जोशी। जयदेवजी, स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
यो सुरुमा त राष्ट्रिय राजनीतिकै विषयमा कुरा गरौँ तपाईँसँग पनि। जस्तो जुन संविधान संशोधन विधेयक छ, यो विधेयकको विपक्षमा यो राष्ट्रघाती हो भनेर लामो समयदेखि तपाईँ पनि संलग्न हुनुहुन्छ, विशेष गरेर एमाले सहितको यो मोर्चा जुन बनेको छ विपक्षी मोर्चा, यसमा यो अहिले पनि त्यही धारणा हो अथवा संविधान संशोधन विधेयकमा चाहिँ परिमार्जन गर्दै अगाडि लिएर जानुपर्छ, यसलाई हुबहु पारित गर्न हुन्न भन्ने पक्षमा यो अडान कायमै छ तपाईँहरूको?
होइन, हाम्रो चाहिँ यसलाई के हो भने पहिलेदेखि नै सुरु जब यो संसदमा यो संशोधन प्रस्ताव पेश भएको थियो
हजुर
त्यसमा चाहिँ चारवटा कुराहरू छ संशोधनको विषय भने। पहिलो कुरा के छ भने यो चाहिँ नि नागरिकता सम्बन्धी विषय हो। एउटा जुन विदेशी महिलाहरूलाई चाहिँ नि नागरिकता दिने भन्ने विषय छ।
हजुर हजुर।
विदेशी
विवाह गरेर नेपाल आउने नेपाली पुरुषसँग विवाह गर्ने होइन?
नेपालभित्र आउनेलाई पनि नागरिकता चाहिँ प्रदान गर्ने भन्ने पहिले नागरिकता ऐन 2020 मा पनि त्यो व्यवस्था थियो र अहिले त्यो संविधानमा चाहिँ जुन प्रतिबन्ध लगाएको थियो तिनीहरूको लागि मात्रै हो।
हजुर बुँदागत रूपमा भन्दाखेरि पनि समग्रमा जस्तो चारवटा विषय, एउटा नागरिकताको, एउटा भाषाको, एउटा राष्ट्रिय सभामा प्रतिनिधित्वको र अर्को प्रदेश सीमाङ्कन हेरफेरको, यी चारवटै विषयमा सम्पूर्ण विषयमा तपाईँहरूको आपत्ति हो अथवा बुँदागत रूपमा चाहिँ कुनै विषय सकारात्मक छन्, कुनै विषय चाहिँ आपत्तिजनक छन्, के हो?
एउटा प्रदेश होइन, हाम्रो चाहिँ के हो भने पार्टीले धारणा लिएको यसलाई आलोचनात्मक समर्थन हो।
हजुर
हाम्रो चाहिँ पूर्णतया चाहिँ यसमा विरोध होइन।
हजुर हजुर।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तको हाम्रो पार्टीको धारणा त्यही नै हो। हाम्रो खास गरेर
आलोचनात्मक विरोध र पूर्ण रूपमा विरोध होइन भन्नुको मतलब कुनै बुँदामा चाहिँ तपाईँहरूको समर्थन छ, कुनैमा छैन।
हो त्यो कुनैमा चाहिँ छैन।
हजुर
हाम्रो भनाइ के हो भने पहिलेदेखि नै हामी चाहिँ यस विषयमा चाहिँ संविधान निर्माण हुँदाखेरि नै सीमाङ्कनको विषय जुन छ, सीमाङ्कनलाई चाहिँ त्यहाँका चाहिँ सीमाङ्कनको विषयमा चाहिँ खास गरेर माथिबाट या कुनै आयोग उसले होइन कि आयोगहरूबाट चाहिँ सीमाङ्कन निर्धारण गरिसकेपछि त्यो क्षेत्रको आम नागरिकले त्यसबाट अनुमोदन गराउनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको ऐलान हो।
हजुर हजुर हजुर।
र सोझै माथिबाट चाहिँ यसलाई तोकिदिनु हुँदैन। माथिबाट चाहिँ विज्ञहरूबाट चाहिँ सीमाङ्कन गराएर त्यसको नामाङ्कन र चाहिँ सीमाङ्कनलाई अनुमोदन स्थानीय तहबाट चाहिँ उनीहरूकै नागरिकबाट चाहिँ समर्थन लिनुपर्छ भन्ने हाम्रो चाहिँ पहिलेदेखिको यो संविधान निर्माण हुँदाखेरि नै सीमाङ्कनको विषयमा आफ्नो धारणा हो र हामी त्यही धारणामा चाहिँ अघि बढिरहेको अवस्था चाहिँ हो।
भनेपछि जुन प्रयास सरकारले अहिले गरेको छ यो प्रयास चाहिँ गलत छ, यो सिधै
हामी त्यतिसम्ममा मात्र यसको चाहिँ धेरै होइन कि हामी त्यतिसम्ममा चाहिँ यससित असहमत रहेको कुरो मात्रै हो। हामी पूर्ण चाहिँ यसलाई अरू चाहिँ हाम्रो खास गरेर अरू हाम्रो चाहिँ के हो भने अरू त संविधानमा पहिले संशोधन भइसकेकै कुरा हो, त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर जाने भन्ने विषयमा मात्रै हो।
भनेपछि अरू तीन बुँदामा चाहिँ नेकपा संयुक्तको समर्थन छ।
त्यो चाहिँ पूर्ण चाहिँ हामी त्यसको असहमतमा होइन। अब त्यो चाहिँ त्यसलाई चाहिँ टुङ्गो लगाएर त्यसलाई परिमार्जित गरेर संसदबाट टुङ्गो लगाएर चाहिँ अब निकास दिनुपर्छ सबै राजनीतिक दलहरूले र अगाडि बढ्नुपर्छ। जुन संविधानले चाहिँ आगामी माघ 7 गते 77 माघ 7 गतेसम्म चाहिँ जुन तिनै तहको निर्वाचन गर्ने जुन परिकल्पना गरेको छ त्यो भित्र चाहिँ रहेर चाहिँ मुलुकलाई चाहिँ यो निर्वाचनबाट सम्पन्न गरेर लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गरिसक्नुपर्ने दायित्व आजका राजनीतिक दलहरूमाथि हो।
हजुर हजुर।
त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धारणा पार्टीको।
भनेपछि पछिल्लो समय सरकारले जुन विधेयकहरू निर्वाचनसँग सम्बन्धित विधेयकहरू संसदमा प्रस्तुत गरेको छ, अब दुईटा विधेयक हिजो मात्रै संसदमा प्रस्तुत भयो, पुनः आफ्नो राज्य व्यवस्था समितिले चाहिँ सुझावसहित दिएको छ, आज पारित गर्ने तयारी छ। अन्य विधेयकहरू तीनवटा विधेयक पनि प्रक्रियामा छन्। यो सकारात्मक पाटो रूपमा अगाडि बढ्यो अब निर्वाचनको।
निर्वाचनको चाहिँ अहिले अलि अगाडि बढिरहेका छ, केही अवरोधहरू छन्। यसमा चाहिँ थ्रेस होल्डको विषयमा चाहिँ हामीले पहिलेदेखि नै एउटा विचार राखेका हौँ र त्यसको लागि चाहिँ केही असहमत छ हाम्रो पक्षको पनि।
हजुर हजुर।
किनभने अहिलेको चाहिँ समानुपातिक जुन निर्वाचन प्रणाली संविधानले परिकल्पना गरेका छ र हामीले त्यसलाई चाहिँ ग्रहण गरेका छौँ समान त्यो व्यवस्थालाई, मिश्रित निर्वाचन प्रणालीलाई।
मिश्रित निर्वाचन प्रणालीमा। हजुर
त्यसले चाहिँ त्यसमा के हो भने एउटा कुरा त प्रत्यक्षमा त कुनै विवाद रहेन, त्यो प्रत्यक्ष निर्वाचित हुन्छ बहुमतबाट त्यो हुन्छ भने अर्को चाहिँ मिश्रित जुन समानुपातिक छ त्यसमा चाहिँ पनि यिनीहरूले चाहिँ अहिले थ्रेस होल्ड राख्दै गरिरहेका छन्। थ्रेस होल्डको अर्थ के हो भने मिश्रितमा चाहिँ आफै एउटा किसिमले त्यो समानुपातिक प्रणालीलाई यदि ग्रहण गर्छन् भने आफैमा त्यसले चाहिँ थ्रेस होल्ड पनि निर्धारण गरिसकेका हुन्छ।
हजुर हजुर
यतिसम्म चाहिँ मत लिने पार्टीले चाहिँ संसदमा प्रतिनिधित्व गर्न पाउने भन्ने त्यसको आफै एउटा चाहिँ बेरियर छ। अब अहिले आएर चाहिँ नयाँ ढङ्गले चाहिँ त्यसलाई परिभाषित गरेर कुनै दललाई चाहिँ उसमा चाहिँ जनतामा गएर अनुमोदन गराउने चाहिँ दलै नखोल्न पाउने किसिमको चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रिया भएन र अब त्यसलाई चाहिँ जनतामा जानुको निम्ति कुनै छेकबार लगाउनु हुँदैन, त्यसलाई कुनै बेरियरले चाहिँ रोक्नु हुँदैन भन्ने धारणा हाम्रो पहिलेदेखिको हो।
हजुर हजुर। थ्रेसोल्डको व्यवस्थाले जनतामा जान प्रतिबन्ध लगाउँछ र त्यो त संसदमा प्रतिनिधित्वको विषय मात्रै होइन।
मैले यहाँनिर मैले यहाँलाई के भन्न खोजेँ भने आफ्ना विचारहरू धारणा राख्न नपाउनु र चाहिँ त्यसको निम्ति थ्रेसहोल्डको बेरियर राख्नु चाहिँ प्रजातान्त्रिक हुँदैन, त्यो लोकतान्त्रिक प्रक्रिया होइन। किनभने दलहरूले
थ्रेसोल्डको व्यवस्थै राख्नुहुन्न भन्ने तपाईँको धारणा हो कि कम प्रतिशतमा राख्नुपर्छ भन्ने हो?
मैले यहाँनिर के भने भने जब हामीले समानुपातिक प्रणालीलाई अप्नाइसक्यौँ भने समानुपातिक प्रणालीले आफै चाहिँ थ्रेसहोल्ड पनि निर्धारण गर्छ।
हजुर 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 हजुर
किनभने त्यसको चाहिँ यति मत आउने मात्रै चाहिँ संसदमा उपस्थित हुन्छ भनेपछि त्यसलाई अरू कानुनबाट चाहिँ फेरि रोक्नु हुँदैन भन्ने मेरो आशय हो।
अब जस्तो संशोधन विधेयक जुन छ, जुन प्रक्रिया, अब यो पहिले निर्वाचन मिति घोषणा गर्ने, निर्वाचन विधेयकहरू पारित गर्ने, त्यसपछि संशोधन विधेयक प्रक्रिया अगाडि बढाउने भन्ने विषयहरू अब प्रमुख दलहरूबीच लगभग सहमतिको अन्तिममा छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा यही साताभित्र गर्ने भन्ने सरकारको तयारी छ। यी सबै राजनैतिक एजेन्डाहरूलाई एक ठाउँमा राखेर नेपाल कम्युनिस्ट पार्टी संयुक्तको धारणा के रहन्छ अब?
अब हाम्रो त्यस विषयमा आज बैठक पनि बस्दैछ पार्टीको, खास गरेर
हजुर
त्यसमा हामी निकाल्छौँ। आज चाहिँ 12 बजे नै हाम्रो यो 2 बजेको संसद छ र 12 बजे हाम्रो पार्टीको बैठक बसेर त्यसमा निचोड चाहिँ निकाल्नेछौँ हामी सबै छलफल गरेर।
हजुर। अब तपाईँ संसदीय दलको नेता पनि हुनुहुन्छ। संसदमा नेकपा संयुक्तको जुन पछिल्लो अवस्था छ, त्यो अवस्थालाई हेर्दाखेरि यो प्रमुख तीन दलहरूले चाहिँ कतापट्टि तान्ने, कुन निर्णयमा चाहिँ समर्थन जनाउने, कुनमा नगराउने भन्ने गणितीय हिसाब हुन्छ नि, त्योमा मात्र केन्द्रित रहेको पाइन्छ नि, के भन्नुहुन्छ?
होइन, हामी त आफ्नो पहिलेदेखि नै पार्टीको विशुद्ध चाहिँ अलान हो र हामी चाहिँ आफ्नो हिसाबले चाहिँ जुन अहिले संविधानमा चाहिँ संविधान सभादेखि लिएर संसदमा पनि हामी आफ्ना धारणाहरू प्रष्ट रूपबाट राख्दै आएका छौँ। त्यसमा तलमाथि भएको अवस्था होइन। सरकारमा सहभागी मात्रै हो हामीहरूले। सरकारमा सहभागी हुँदैमा पनि हाम्रा जुन जनताका कुराहरू छन्, जुन दूरगामी असर पर्ने कुराहरू छन्, तिनको विषयमा आफ्ना प्रष्ट विचारहरू हामी राख्दै आएका हौँ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ गणितीय हिसाबमा मात्रै हामी गइरहेको अवस्था होइन।
हजुर हजुर।
मुख्य कुरा चाहिँ के हो भने अहिलेको अवस्था, अब हामीले जुन समय सीमा चाहिँ जुन छ अहिले लोकतन्त्र र गणतन्त्रलाई चाहिँ संस्थागत गर्नुपर्ने, त्यस विषयमा हामी जोड दिँदैछौँ कि आगामी माघ 74सम्म चाहिँ तिनै तहको निर्वाचन गरेर यसलाई चाहिँ संस्थागत रूपबाट चाहिँ अगाडि बढ्न सक्नुपर्दछ। यदि त्यस किसिमले होइन भने यो संविधान नै भोलि चाहिँ धरापमा पर्न सक्छ। त्यो चाहिँ
अहिलेको राजनैतिक अवस्था हेर्ने हो र विशेष गरेर तीन प्रमुख दल कङ्ग्रेस, एमाले र माओवादी केन्द्र बीचको आन्तरिक द्वन्द्व होस् अथवा सहमतिका पाटाहरू हुन्, ती सबै केलाउने हो भने माघ 7 गतेभित्रमा तिनै तहको निर्वाचन सम्भव देख्नुहुन्छ तपाईँ?
त्यो गरिसक्नुपर्ने छ। हामीलाई त बाध्यता हो। अहिले चाहिँ संविधानले नै चाहिँ त्यो निर्धारण गरिदिए अवस्था छ भने हामी त्यसभन्दा त्यो सीमारेखालाई पार गर्नु हुँदैन। हाम्रो जोड यसमा रहन्छ।
हजुर हजुर।
हामी तिनै दलहरू हुन्, यिनीहरू जसरी भए पनि ठुला दलहरू र साना दलहरूलाई पनि साथमा लिएर चाहिँ अबको चाहिँ उसमा चाहिँ यो मुख्यतया चाहिँ एउटा निकास दिएर चाहिँ यो गणतन्त्र र लोकतन्त्रलाई चाहिँ संस्थागत रूपबाट चाहिँ गर्न सक्नुपर्ने हो। त्यसतर्फ हाम्रो जोड रहन्छ।
तपाईँ जस्तो दिग्गज कम्युनिस्ट नेताहरू संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, संसदमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँको आफ्नो दलको संसदीय दलको नेता हुनुहुन्छ, संसदभित्र तपाईँले आफ्नो दल हाँक्नु पनि भएको छ।
यसलाई चाहिँ
प्रमुख तीन दलले जुन रूपमा गल्तीहरू गर्दै अगाडि बढेका छन्, ती गल्ती गर्दाखेरि कान समाउने काम तपाईँ लगायत संसदमा प्रतिनिधित्व गर्ने कम सिट भएका दलहरूबाट किन हुन सक्दैन बारम्बार?
होइन, हामीले बारम्बार यी कुराहरूलाई उठाउँदै आएका छौँ संसदमा। तर कुरा खास के हो भने अहिले तिन दलतिर नै बढी चाहिँ मिडियाहरू उनीहरूले पनि छन्। हामीले दिएका पहिलेका चाहिँ सुझावहरू, हामीले संसदमा उठाएका कुराहरू, यी सबै कुरालाई हेर्ने हो भने हामी सही दिशातिर चाहिँ अगाडि बढेका छौँ। हामी यिनीहरूलाई सचेत पनि गराएका छौँ, सहयोग पनि गर्ने उसमा छौँ र लोकतन्त्र र गणतन्त्रको पक्षमा चाहिँ हामी यिनीहरूलाई जबरजस्त ढङ्गबाट चाहिँ हामीले दबाबहरू चाहिँ सिर्जना गरेका छौँ। संसदमा हामीले यो आवाजहरू चाहिँ जुन छ हामीले उठाएका सबै मिडियाहरूले केरी नगरेको कारणबाट यहाँहरूलाई लागेको होला।
हजुर हजुर।
तर हामी चाहिँ प्रष्ट रूपबाट चाहिँ के भन्न चाहन्छौँ भने आजको अवस्था, आजको राजनीतिक अवस्था भने जुन तरलता छ, यसबाट चाहिँ अब निकास मुलुकलाई दिनुपर्छ। यी दलहरूले एक ठाउँमा आउनुपर्दछ, सहमति र सहकार्यकै साथमा चाहिँ अगाडि बढ्नुपर्छ।
त्यसका लागि कम सिट भएका दलहरू जो जति पनि हुनुहुन्छ, तपाईँहरू मोर्चाबन्दी गरेर प्रमुख दलहरूलाई दबाब दिएर अगाडि बढ्नको लागि तयार हुनुहुन्छ।
प्रमुख दायित्व हामीहरूले चाहिँ धेरै पटक चाहिँ यस किसिमको प्रयास पनि गऱ्यौँ। 3-4 पटक चाहिँ हामीले त्यो साना दलहरूको बैठक पनि भइसक्यो थियो, 2-3 पल्ट थ्रेसहोल्ड हो र यो आगामी निर्वाचनको विषयमा हो। यस विषयमा चाहिँ हामी यिनीहरूलाई चाहिँ प्रेसरको रूपमा चाहिँ संसदबाट चाहिँ आवाज उठाइरहेछौँ र यिनीहरूले चाहिँ निकास गर्नै पर्छ। अब मुलुकलाई चाहिँ बन्धक चाहिँ बनाएर चाहिँ राख्नु हुँदैन, मुलुकलाई चाहिँ निकासमा चाहिँ दिनुपर्छ भन्ने धारणा हाम्रो चाहिँ प्रश्न हो।
हस्, धन्यवाद जयदेवज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि।
हुन्छ, मेरो विचार राख्ने मौका दिनुभएकोमा यहाँको मिडियालाई पनि धन्यवाद।
हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी संयुक्तका सचिव एवं संसदीय दलका नेता जयदेव जोशी। विशेष गरेर आजको कार्यक्रम हामीले दुई खण्डमा विभाजन गऱ्यौँ र संसदमा प्रतिनिधित्व गर्ने कम सिट भएका दलहरूको राष्ट्रिय राजनीतिमा के धारणा छ, कसरी अगाडि बढ्नुपर्छ, कुन रूपमा निकास निकाल्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रह्यौँ। पहिलो खण्डमा थरुहट तराई पार्टी नेपालका वरिष्ठ नेता गोपाल दहित र दोस्रो खण्डमा नेपाल कम्युनिस्ट पार्टी संयुक्तका सचिव जयदेव जोशीसँग कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। प्रविधि संयोजनका लागि कृष्णजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छौँ। नमस्कार।